अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। आदरणीय दर्शकवृन्द, आज चाहिँ हामी तपाईहरूलाई भाइरल कसरी बन्ने भन्ने विषयमा यो भिडियोहरू देखाउन गइराखेको छौँ र आजको यो विषय चाहिँ अलिक फरक छ। भाइरल बन्ने तर तपाईहरूको लागि होइन, मेरै लागि म भाइरल किन बनिनँ, कसरी बनिनँ, मेरो सोच धेरै थियो भाइरल बन्ने, अरू बने देख्दा रहर लाग्यो। तर कस्तो भने म नराम्रो कार्य गरेर चाहिँ भाइरल नबनौँ भन्ने मेरो सोच थियो। तर राम्रो कार्य गर्दा गर्दा आज 8-10 वर्ष भनौँ अथवा सिरीखुरी सबै सिद्धाइसकेँ, 1देखि 2 करोड मेरो सिद्धिसक्यो। अब मैले बाँसुरी बजाउनेदेखि लिएर सङ्गीत यात्रादेखि लिएर सङ्गीत पसलहरू, म्युजिक पसलहरू धेरै कार्यहरू गरेँ र यो विषयमा म किन भाइरल बन्न सकिनँ, यत्रो भइसक्यो भनेर मैले एकजना मोटिभेसन दिने सर भनौँ न, भुवन तामाङलाई भेटेको छु। उहाँको सङ्गतले मैले थाहा पाएँ, उहाँले यस्ता यस्ता कुराहरू सिकाउनु हुँदो रहेछ भनेर आज यही विषयमा म कुराकानी गर्न गइराखेको छु। र सबैभन्दा पहिले तपाईँलाई हाम्रो यस भाइरल कसरी बन्ने भन्ने टक सोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। तपाईँहरूले टक सोमा केही कुराहरू राख्न दिनु भएन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब भाइरल बन्ने विषयमा होइन तपाईँले कुरा गर्नुभयो। भाइरल चाहिँ मान्छेको कुन बेला कसरी बन्छ भन्ने कुरा थाहा छैन कि सर। भाइरल बन्न सजिलो नि छ, गाह्रो पनि छ।
हजुर,
भाइरल भनेको ठुलो कुरो होइन, तर भाइरल बन्नु नै ठुलो कुरो हो। फेरि भाइरल बन्नको लागि मान्छेले अनेकौँ हरकत गर्छन् के। हेर्नुहोस् होइन, मैले तपाईँलाई के दिन अगाडि देखाएको थिएँ एउटा भिडियो फुटेजमा होइन, अनि
हो, त्यही भिडियोबाट प्रोत्साहित भएर मैले हजुरको विचार हजुरसँग सिक्न खोजेको।
हजुर एकचोटि होइन, अब अलिक त्यो जेनी कुँवरको केसमा होइन तपाईँ त्यहाँ जानुभएको रहेछ होइन, तपाईँले कुटाइ खाएको हामीले भिडियो पनि हेऱ्यौँ। त्यो क्रममा
म त्यति हुँदा पनि भाइरल भएन, हुन त भयो 2-3 लाखजनाले मलाई चिने होला नि सायद होइन, बजारमा 8-9वटा मिडियाले मेरो इन्टरभ्यू लिएर हाले। तर मलाई त्यो कार्यले, जेनी कुँवरलाई छेक्दाको कार्यले भन्दा पनि मेरो आफ्नै कार्य छ नि त। मैले म्युजिक सिकाउनको लागि सङ्गीत सिकाउँदै जाने क्रममा 20-22 जनालाई त होस्टेलको जसरी राखेँ, 4-4वटा कोठा काठमाडौँमा लिगेर भाडा तिरेर महिनामा 3 बोरा चामल सिद्धिन्थ्यो मेरो, खर्च लगभग 1-1.5 लाख सिद्धिन्थ्यो।
ठिक छ, ठिक छ। तपाईँले यो जुन तपाईँको त्यो भनेको चाहिँ होइन भाइरल होइन कि, त्यो भनेको तपाईँको एउटा समाज सेवा होला, एउटा आफ्नो काम होला होइन, त्यसलाई भाइरल भन्न मिल्दैन।
हजुर,
हेर्नुहोस्, भाइरल बन्ने भनेको
होइन, तर हो ल भाइरल नभए भने मेरो सोच नै के थियो भने मैले यति राम्रो कार्य, मैले यो काठमाडौँको ठाउँमा नि निःशुल्क सङ्गीत सिकाउँछु। आज एउटा विद्यालय भनौँ अथवा कुनै एकाडेमीले सित्तैमा सिकाउँदैन, तर यो सङ्गीत भविष्य अभियानले सिकाउँथ्यो। मैले खोलेको मेरो कम्पनीले अहिले पनि सिकाइराखेको छ।
त्यसरी तपाईँले होइन भाइरल बन्नु भनेको छुट्टै पाटो हो होइन।
हजुर
तपाईँले जति पनि कार्य गर्नुभएको छ नि त्यो भनेको त्यो भाइरल बन्नुको लागि तपाईँले त्यो कार्य होइन कि तपाईँले सोच्नु भएको होइन। ल अब तपाईँ एउटा होइन सप खोल्नुहुन्छ होइन, टेलर खोल्नुहुन्छ तपाईँले हरेक होइन गर्नु, ल म्युजिक पसल खोल्नुभयो होइन, तपाईँले आफ्नो म्युजिक सिकाउनु भयो होइन, तपाईँले चाहिँ आफ्नो म्युजिकहरू सिकाउनु भयो, अरू सिकाउनु भयो, हरेक कार्य गर्नुभयो, त्यो भाइरलको पाटो होइन कि सर।
हजुर, होइन, मैले म्युजिक पसल खोलेको थिएँ।
त्यो भनेको तपाईँको एउटा म्युजिसियन लाइनपट्टि हो, त्यो भनेको आफ्नो लाइन हुन्छ। भाइरल कसरी बन्ने त भन्ने कुरा आयो कि यहाँ होइन।
होइन, मेरो राम्रो कार्य त हो नि,
तपाईँको राम्रो कार्य हो होइन, तारिफ
राम्रो कार्यको तारिफ अरूले गर्लान् भन्ने सोचे कसैले एकजनाले पनि अहिलेसम्म तैँले राम्रो गरिस् बाबु भन्दैन, तैँले सिधै त अब खत्तम, त जोगी बनिस्, त रोडा आइस् भन्ने मात्र भए।
सुन्नु सुन्नु सुन्नु
मलाई चाहिँ मेरो सोच त के थियो, म अहिले राम्रो कार्यहरू गर्दैछेपछि यस्तो गर्दै गएपछि मिडियाहरूले फलो गर्ला मलाई, म फलो गर्ला, ओहो तपाईँले राम्रो काम गर्नुभयो भन्ला, टिभीहरूले मलाई मेरो इन्टरभ्यू देला भन्ने सोचेको थिएँ।
नै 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 सुन्नु सुन्नु सुन्नु, तपाईँले होइन तपाईँको गुनासो ठिक छ, तपाईँको एउटा मनमा लागेको कुरा त्यो होइन, तर तपाईँ यदि होइन त्यो भनेको तपाईँको एउटा वे हुन्छ क्या भाइरल बन्ने पनि।
त्यो एउटा पनि भएन के। हजुर,
तपाईँ त्यो भनेको चाहिँ भाइरल बन्नको लागि होइन के, तपाईँले यदि भाइरल बन्न खोज्नु भएको छ भने त्यो वे ठिक होइन कि।
होइन, अहिले त भाइरल बन्ने नै सोच छ मेरो। अब भाइरल त चाहियो मलाई, भाइरल बताइदिनुहोस्।
अब भाइरल ल अब होइन भाइरल बन्नुको लागि के हुनुपर्छ भने क्यामेराको अगाडि हैन हामीले कुनै पनि कार्य गर्नुपर्छ भाइरल बन्नको लागि।
हजुर।
तपाईँ घरमा बसेर हैन तपाईँको कला छ गला छ भने केही पनि हुनेवाला छैन कि।
ए
भाइरल बन्नको लागि तपाईँ कुन तरिकाले भाइरल बन्ने, राम्रो तरिकाले कि नराम्रो तरिकाले?
म राम्रो व्यक्ति हो, राम्रो मेरो कार्यहरू ब्याकग्राउन्ड बुझ्दा राम्रो छ कार्यहरू।
अब सुन्नुहोस् होइन, तपाईँ यदि होइन राम्रो कार्यबाट भाइरल बन्न खोज्नुहुन्छ भने टाइम लाग्छ, सङ्घर्ष गर्नुपर्छ, धेरै मेहनत पर्छन् होइन।
ए
नराम्रो कामबाट भाइरल गऱ्यो भने चाहिँ तपाईँको रातौँ रात पनि भाइरल हुनसक्छ होइन।
त्यही भएर मेरो जग्गा सिद्धेको हो काठमाडौँको नारायण थानमा मेरो 4 आना जग्गा सिद्धेको।
तपाईँको होइन, अब भाइरल बन्नको लागि तपाईँ आतुर गरेर नि हुँदैन होइन, यस्तो हुँदैन। क्यामेराको अगाडि होइन भाइरल बन्न सजिलो छैन नि त, तपाईँले अध्ययन गर्नुपर्छ। भाइरल बन्नको लागि शब्द चयनहरू हुनुपर्छ।
सर मसँग छन त छ नि त, म बाँसुरी बजाउन जान्छु, या मैले बाँसुरी सुरुवातमै बजाएँ, म हार्मोनियम बजाउन सक्छु, मादल बजाउँछु, तबला बजाउँछु, मैले यो बोल्नेदेखि लिएर होइन सबै कुराहरू जानेको छु नि त, एक्टिङदेखि लिएर धेरै थरी जानेको छ मैले, लगभग 25 थरी माथि मसँग सिप छ।
ल ठिक छ, तपाईँलाई होइन, तपाईँलाई नै जुन यस्तो जाने छन्, तपाईँले जान्नु भएको छ होइन, उहाँहरूले पनि जान्नुभएको होला। अब जाने छ होइन, तर त्यो कुरालाई होइन, एउटा त्यो कुरालाई चाहिँ भित्र गुम्साएर राखेर भाइरल बन्दैन। भाइरल बन्नको लागि सङ्घर्ष चाहिन्छ, कन्टिन्यू चाहिँ हुनुपर्छ क्या। र एउटा सञ्चार माध्यममा एउटा क्यामेरा होइन, तपाईँको अब तपाईँले चिन्ने होइन युट्युबर साथीहरू होला होइन, पत्रकार साथीहरू होला, उनीहरूलाई अब साथी बनाएर होइन बोलाएर सबैलाई चाहिँ भिडियो कसरी हुन्छ होइन सबैकोबाट चाहिँ भिडियो हाल्नुपर्छ।
ए
र एउटा कुरा शब्दमा यस्तो तपाईँको एउटा कला चाहिन्छ होइन, अनि र शब्द चयन, शब्द फिल्टर गरेर चाहिँ जुन शब्दलाई चाहिँ पुरा कण्ठ पारेर घोकेर होइन।
ल मेरो कला यति सुन्नुहुन्छ अलिकता?
अब अहिले नसुनौँ होइन, तपाईँको ल ठिक छ, अब तपाईँको एउटा कला छन् र तपाईँले
मलाई यो कला क्षेत्र मात्र होइन कि मैले भनिराखेको छु, म शान्ति चाहन्छु, म विश्वमा शान्ति बनाउन सक्छु, तर अवसर पायो भने यो नेपालमा दिनदिनै हत्या हिंसा बढिराखेको छ, म यो हत्या हिंसा रोक्न सक्छु भनिराखेको छु।
अवसर यस्तो अब
मान्छे पागल बनेर हिँडिराखेका छन्, त्यो पागललाई सत्य बनाउन सक्छु भनिरहेको छु। मान्छे जाँड रक्सी लागु पदार्थ धुम्रपान ड्रग्सहरूमा लागेर मान्छे डिप्रेसनमा परिरहेका छन्, त्यो समस्या समेत सबै हटाउँछु मैले भनेर मैले यो सिडिओलाई समेत चिठी लेखेर राखेको छु। तर खोइ त म भाइरल बनेन के, यसको बारेमा मलाई बताइदिनु।
भाइरल हो। तपाईँ यदि होइन तपाईँ राम्रो काम गर्नुभएको छ दर्शकबिन होइन, उहाँले हँसाउनु भयो होइन, भाइरल बन्न अब होइन बनेन भनेर होइन एकदम मलाई पनि हाँस उठिरहेको छ।
हजुर हजुर,
ठिक छ, उहाँको गुनासो ठिक हो होइन, अब कसरी भाइरल बन्न सकिएन उहाँको, म उहाँको होइन अब किनभने मेरो अधिकार होइन तपाईँको कमजोरी मैले केलाउने होइन, म चाहिँ तपाईँको चाहिँ अब किन भाइरल बनेन भने एउटा कुरा तपाईँले आफू भाइरल हुनुको लागि एउटा कन्टिन्युस हुनु पऱ्यो है।
कन्टिन्यू नै 8-9 वर्ष भइसक्यो।
कन्टिन्युस होइन, कन्टिन्युस भएर तपाईँको आफ्नो कार्यमा कन्टिन्युस होइन नि त बाबा। भाइरल भनेको नेपाली 3 करोड जनताले हेर्ने हो, बाँसुरी भनेको कस्तो कस्तो गेटअपको छ होइन, के गर्छन् भनेर गर्ने हो। भाइरल बन्नको लागि सजिलो छैन होइन, अघि नै भने सजिलो पनि छैन र गाह्रो पनि छैन।
हजुर।
र यदि तपाईँ होइन भाइरल बन्न चाहनुहुन्छ भने एउटा भाइरल बन्ने भनेको फेसबुक लाइभ छ होइन अहिलेको होइन, अब अनलाइन संसारहरूमा फेसबुक र युट्युब होइन इन्स्टाग्रामहरूले टिकटकहरूले भाइरल बन्न सकिन्छ।
ए
तपाईँको कला प्रदर्शनी गर्न सक्नु पर्यो मेन कुरा होइन।
कला त मैले धेरै देखिसकेँ, म हारिसकेको थाकिसकेको, यो यस्ता कला सला देखाउनु छोडिदिइसकेँ मैले, कसैलाई म अब देखाउँदिनँ।
तपाईँ होइन भाइरल हो,
सबले के गर्छ भने तैँले यो जानेछस् कला, मैले बाँसुरी सिकेँ, कति दुःख गरेँ, 8-9 घन्टा 10 घन्टा 15 घन्टा 16 घन्टा प्र्याक्टिस गरेँ वरि लास्टमा तेरो कला छ देखाएन भाइ भन्छ, सित्तैमा देखाइरहनु पर्ने, देखाउँदा देखाउँदा अब हाम्रो त कामै यही भएपछि त।
सुन्नुहोस्, तपाईँको यहाँ मिस्टेक हामीले देखिरहेको छौँ होइन, तपाईँको मिस्टेक त्यही छ कि तपाईँ यति हरेस खानु भएको छ, स्टार्टिङ छैन। तपाईँको हजारवटा भिडियो हुनु पर्यो युट्युबमा होइन, भाइरल त्यत्तिकै हुँदैन,
ए 200-300वटा भिडियो त छ।
पुग्दैन। यो भनेको सुरुवात हो भाइरल हुनुको लागि हजारवटा। र तपाईँको युट्युब च्यानलबाट मात्रै होइन कि विभिन्न साथीहरूको होइन 20-30वटा युट्युब च्यानलबाट तपाईँको होइन छ्याप छ्यापी भिडियो जानु पर्यो होइन।
हजुर। ए मैले अब अरू मिडियालाई साथी बनाउनु पर्यो।
राम्रो यदि साथी भन्नाले अब तपाईँले आफ्नो कला प्रदर्शनी देखाउनु पर्यो अरू मिडियाबाट होइन। र यसरी गर्दाखेरि तपाईँको राम्रो कामलाई त मैले अघि नै भने राम्रो कामलाई टाइम लाग्छ होइन भाइरल हुनुको लागि, कि नराम्रोको काम कार्य गर्नु पर्यो राम्रो।
म नराम्रो त गर्न सक्दिनँ, म मान्छे काटेर हिँड्न सक्दिनँ, म केही पनि गर्न सक्दिनँ।
यदि तपाईँ धैर्य त हुनु, ल ठिक छ होइन, तपाईँ अब धैर्य त आजदेखि धैर्य त बन्नु पर्यो, धैर्य त हुनु पर्यो होइन। अनि आफ्नो कला के छ त होइन, भाइरल बन्नको लागि अब क्यामेराको अगाडि चाहिँ बलाउनु पर्यो, बौला बन्नु पर्यो क्यामेरा अगाडि।
ए
क्यामेरा अगाडि आएर ठिक छ बस्ने हजुर होइन कि
ए
तर्साउने हो आफू होइन, अलिकति चलाक त्यो हो नि त क्यामेरामा तपाईँ यार।
ए
अब
तर त्यो एउटा छ नि, यस्तो यस्तो ट्रेन्ड बसिरहेको कि मैले भिडियो हामीले नि हेर्छौँ नि सामाजिक सञ्जालमा, यताउति थर्काउने के, अब त्यो शब्दहरू बोल्नु कि नबोल्नु, म त्यस्ता शब्दहरू अश्लील शब्दहरू बोल्ने छ।
हजुर सुन्नुहोस्,
अब कोही नेपालको झन्डा यता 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 अब छ नि लगाएर पनि भाइरल बने, कोही अब फेक भन्ने आइरहेको छ, त्यो अर्जुन विकसीको के को नामहरू लिइरहेको हुन्छ नि कसले, कोही साईहरू यस्ताहरू लिइरहेका छन्।
यस्तो तपाईँको ठिक छ, ठिक छ। तपाईँको कस्तो हुन्छ भने भाइरल पनि कसरी बन्ने हो क्या तपाईँ? ठिक छ, अब उहाँ अब भाइरल त बन्ने होइन, कति लङ ड्युरेसनमा बन्ने हो क्या भाइरल होइन, कति टाइमसम्म बन्ने छिनिकको लागि?
मलाई चाहिँ छोटो तरिका सिकाइदिनु सर, म 1 महिनादेखि 3 महिना मलाई बन्न पऱ्यो, म त बर्बादै भइसकेँ।
ए छोटो समयमा ठिकै छ।
किन मैले 2 करोड जति मेरो सिधिसक्यो, जग्गा सिँढीखुरी सबै सिद्धाइसकेँ भने जस्तो काठमाडौँमा सिद्धाइसक्यो।
अब
अनि मैले यत्र 7-8 वर्ष गरेका कामहरू सबै सिद्धियो, अहिले लगभग 18-20 लाख त ऋण लगाएर र हिँडिरहेको छु, ऋणमा हिँडिरहेको छु।
तपाईँ यदि होइन तपाईँ छोटो समयमा होइन भाइरल बन्न चाहनुहुन्छ भने होइन अलिकति कमेडी पनि जान्छ होइन, कि भने अब अलिकति होइन राष्ट्रिय चिन्हलाई अब होइन के तहसनहस पार्नु पर्यो होइन, कि भने अब कसैमा होइन तपाईँ रोडमा हिँडेर नाङ्गो शरीर हिँड्नु पर्यो, भाइरल हुन्छन्, मोबाइलमा खिच्छन् तब भाइरल हुन्छ।
ए
तर छोटो समयमा होइन कि तपाईँ छोटो समयमा एक छिनिकको मात्रै हुन्छ।
ए अनि हजुर टिचर भएको मान्छे, मोटिभेसन टिचर भएको मान्छे रोडमा हिँडेर राष्ट्रिय यताउति जलाउ फलाउ यस्तो कुरो गर्नु छ।
भाइरल हुनु छ भने होइन तपाईँले
ए
छोटकरीमा तपाईँले होइन अब सोच्नुभयो नि त, म भनिरहेको छु त
होइन, मैले भनिरहेको छु त मसँग कला गला सबै छ, म बोलीदेखि लिएर यताउति सबै मैले यस्ता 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 समस्याहरू समाधान गर्न सक्छु भनिराखेको छु। मलाई यो देशले बुझ्न पर्यो, नेपाल सरकारले बुझ्न पर्यो, अथवा तपाईँहरू जस्तो भन्नुभयो नि तपाईँले मिडियाले बुझ्न पर्यो।
एउटा
मैले त कति टेलिभिजनमा इन्टरभ्यू राख्न खोजेँ, अलि मिलिराखेको छैन।
होइन यसरी सुन्नुहोस्। अब तपाईँसँग होइन
उनीहरूले सबैले के गर्दो रहेछ, तँलाई पब्लिकमा चिनेको छैन मान्छेले भन्छ।
तपाईँसँग इच्छा छ होइन अब भाइरल बन्ने इच्छा हुनुहुँदो रहेछ होइन, यसरी तपाईँको कस्तो भने तपाईँको घाउले औषधि खोज्छ कि औषधिले घाउ खोज्छ, तपाईँ आफै भन्नुहोस्।
हजुर छ, एकदमै छ, एकदमै। घाउले औषधि कि औषधिले घाउ?
बिरामीले औषधि खोज्छ कि औषधिले बिरामी खोज्छ?
बिरामीले औषधि खोज्छ।
हो, तपाईँ भनेको एउटा बिरामी भएन।
म बिरामी।
भाइरल कहाँबाट हुन्छ नेपालमा? अब हरेक होइन आफ्नो कलाहरू देखाउनको लागि हरेक होइन यहाँ सोहरू होइन कमेडी च्याम्पियनमा हुन्छन्, तपाईँ त्यहाँ जानुहोस्, आफ्नो तपाईँ कला हुनु पर्यो पहिला, त्यतिकै भाइरल बन्न सक्नुहुन्न।
ए ए ए ए
राम्रो तरिकाले तपाईँ दिगो भाइरल बन्न चाहनुहुन्छ भने आफ्नो होइन कमेडी च्याम्पियन लड्न जानुहोस्, तपाईँको गीत छन् भने होइन गीत गाउनको लागि होइन हुन्छ नि त्यस्तो च्याम्पियनहरू भेट्नुहोस् होइन। अब सरकारले पनि समय समयमा ल्याएको छन्।
तर म एउटा कुरो, म राम्रो कुरोले भाइरल भएन भने चाहिँ कि राम्रो कि नराम्रोले भाइरल हुनुपर्छ भन्ने थाहा पाइहालेँ। म लास्टमा नराम्रै बन्ने निक्लिदिन्छु फेरि।
यस्तो अब नराम्रो भनेपछि हामीले एउटा जुन
कि म त राम्रो बन्ने भनेर हिँड्दा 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 यी 8-10 वर्ष बितिसक्यो, छैन भाइरल छैन, कसैले मतलबै गर्दा उल्टै नराम्रो, हामीलाई यति राम्रो कार्य गर्दा अब नराम्रै कार्य गर भने हो कि भन्ने सोच भइरहेको के।
होइन न अब त्यो यस्तो नराम्रो होइन, नराम्रो काम गरेर होइन जुन कानुनी दायरामा पर्ने काम हामीले कदापि गर्नु हुँदैन होइन। भाइरल बन्नु ठुलो कुरो होइन,
कि जङ्गे जेलमा कि जङ्गे रेलमा, अब त्यही त हो नि गर्ने।
होइन भाइरल बन्न त्यसो ठुलो कुरो होइन। नराम्रो कार्यले चाहिँ तपाईँ भाइरल बन्न नखोज्नु होइन।
हजुर
म दर्शकहरूलाई पनि त्यो बिन्ती गर्न चाहन्छु, किनभने नराम्रो कार्यले भाइरल होइन, राम्रो कार्यले भाइरल बन्नुपर्छ।
होइन, अब मैले राम्रो कार्य गरेर सिद्धाइसकेँ हो, म राम्रो काम मैले सबै जान्थेँ, के राम्रो के नराम्रो छुट्याइसकेँ। म गौतम बुद्ध जस्तो बन्ने भनेर नि हिँडिसकेका मान्छे हो म, सेकेन्ड गौतम बुद्ध बन्छु भनेर हिँडेको व्यक्ति हो म, रूपक बाँसुरी।
हजुर हजुर,
तैपनि भएन भाइरल। अब मलाई अलिक छिटो केही तरिका अझ बताइदिन, काम चाहिँ मैले गरिसकेँ।
छिटो छिटो तरिका भनेको त्यही हो, तपाईँको आफ्नो कला जति पनि मिडिया छन्, युट्युब छन् होइन, उहाँबाट र फेसबुक लाइभबाट तपाईँको आफ्नो कला देखाउनुहोस् होइन।
हजुर
तपाईँको कलामा भर पर्छ भाइरल बन्छ बन्दैन भन्ने कुरा होइन।
मलाई यति हो कि, मलाई यति हो कि वा रूपक बाँसुरी यसले यस्तो यस्तो कार्य गर्न सक्दो रहेछ भनेर तारिफ गरौँ कि त्यति भए पुग्छ, अरू केही चाहिएन भाइरल भएर नि।
तारिफ नै तपाईँ त्यही मिस्टेकमा हुनुहुन्छ क्या, तपाईँको गल्ती त्यही हो। तारिफ भनेको आफूले गरोस् होइन के, आफूले पहिला देखाउने हो, आफ्नो कला देखाउने हो, बल्ल अरूले तारिफ गर्ने हो कि।
मैले त्यो पनि देखाएँ, गरेन। अब त्यसो भए मलाई कस्तो भने म यी कार्यहरू मेरो कार्यहरूलाई सपोर्ट होस् भन्न चाहन्छु।
बाबा तपाईँ अनि भर्खर स्टार्टिङमा हुनुहुन्छ के नै होइन। तपाईँ चाँडै भाइरल होस् होइन, म त्यही शुभकामना गर्छु होइन।
म जब भाइरल भयो भने मेरो चाहिँ के हो भने एउटा ऊ के छुट्टै सोच भनौँ न, म भाइरल भयो भने मैले गरेका आँटेका कामहरू मेरो देश र जनताको लागि धेरै छ नि त, ती कार्यहरू मैले सपना पुराहरू गरेर मर्न पाउँछु कि भन्ने मेरो सोच छ क्या, उद्देश्य छ।
र ठिक छ, यसको लागि तपाईँले एउटा अभियान चलाउनुहोस् होइन।
अब ल ठिक छ।
अभियान नै चलाइसकेँ, अभियान नै चलाइसकेँ। आजभन्दा 3 वर्ष अगाडि राजनीति पार्टी खोल्ने भनेर लागि मैले देश र जनताको लागि म अब पार्टी खोलेर लाग्छु, मेरो विचारहरू फैलाउँछु भनेर
होइन, मैले यसो हेर्दाखेरि होइन तपाईँ साँच्चीकै भाइरल हुने कन्टेन्ट नै रहेछ होइन।
पार्टी पनि मैले
तपाईँ भाइरल हुने खालको व्यक्ति नै मैले देखिरहेको छु होइन। तपाईँ भाइरल अवश्य हुनुहुन्छ, तर
होइन बुझ्नुहोस् नभए रूपक बाँसुरीलाई चिन्ने मान्छेलाई बुझ्नुहोस्, म ठाउँ ठाउँमा गाउँ गाउँमा सङ्गीतको शिक्षा दिँदै हिँडिनँ कि म गौतम बुद्ध बन्ने जोसले।
होइन फेरि यस्तो नेपालमा भाइरल हुने भने तपाईँ जस्तै व्यक्तिहरू हो होइन। तपाईँ पक्कै पनि तपाईँ भाइरल हुनुहुन्छ पक्कै पनि, तर कन्टिन्युस लानुहोस् होइन, कन्टिन्युस काम गर्नुहोस्, दुःख गर्नुहोस्, पब्लिसिटीमा जम्नुहोस् होइन, अवश्य पनि एक दिन तपाईँ भाइरल हुनुहुन्छ होइन। त्यसरी चाहिँ हारेस नमान्नुहोस् यसरी।
नभए शेषमती काठमाडौँको शेषमतीमा आएर नि हेर्नुहोस् होइन, त्यहाँ आएर हेर्नुहोस्। शेषमती पछि अरू छ मेरो, मैले 8-9 ठाउँमा मेरो सङ्गीत भविष्य अभियान कम्पनी खोलेर सित्तैमा सिकाएको पनि हो मैले। तै पनि छैन, तै पनि छैन, लास्टमा त लगानी। अब हामी त समुद्र होइन, गाग्रीको पानी सिद्धिन्छ खाँदा खाँदा भने जस्तै भयो। अहिले आफ्नो कामहरू सबै रोक्न परिरहेको छ।
ठिक छ। अब यो अब तपाईँलाई
अब मर्नु र बाँच्नु दुईवटा भइसक्यो, कि बौलाउने कि मर्ने भन्नेमा पुगिसकेँ म त।
होइन होइन कुनै पनि राम्रो कार्य गर्नको लागि होइन एकदम अब दुःखहरू आइपर्छ।
अब फेरि अहिले मैले कस्तो छ भने सर सुन्नु, फेसबुकमा अथवा मैले केही भिडियो हालेँ नि एउटा बाँसुरी बजाएको, एक सेयर गर्दैन भन्दा साथीहरूलाई भन्छु नि, एक सब्सक्राइब गर्दैन मेरो च्यानललाई भन्छु नि, गर्दै गर्दैन। अब म समस्या परेर यत्र परेर उनीहरू हाँस्ने होलान् सायद होइन, अनि म मऱ्यो भने रूपक बाँसुरी मरेर भनेर हजारौँ सेयर जान्छ।
अनि यस्तो के तपाईँको होइन अब कुरामै कुरा गर्दै म निस्केँ होइन, त्यो तपाईँको आफूले आफूले मिस्टेक कहाँतिर गरिरहेको छ नि त त्यो तपाईँले हेर्नु पऱ्यो नि।
कस्तो दुनियाँ कि अचम्म, अरूको दुःख मात्रै हेर्न खोज्ने। ए ए
तपाईँको मिस्टेक छ नि त। अरूले सेयर गर्नुहोस् होइन के, भित्र फिलिङ्सदेखि तपाईँले भित्रदेखि आउनु पऱ्यो होइन।
ए हजुर
भाइरल बन्नको लागि अर्काको मन जित्नु पऱ्यो होइन, राम्रो राम्रो कुराले भाइरल हुनु पऱ्यो अरूसँग होइन। तपाईँको भिडियो हेरेर अरूले पनि होइन अलिकति ऊ मेरो मान्छे है, उसले अब ऊ चाहिँ मेरो योग्य है, दर्शकले पनि फाइदा चाहियो नि।
ए
तपाईँको मात्रै बाँसुरी, तपाईँको बाँसुरीले के हुन्छ सुन्दैमा मजा सुन्नको लागि त टिभी छन्, गीत सुन्छ नि त होइन। भाइरल बन्नुको लागि तपाईँको एउटा भावना, सत्य तथ्य भावना होइन बगाउनु पर्यो, एउटा भित्रदेखि होइन मुटुमा टचिङ हुने के, एकदम टचिङ हुने कुराहरू गर्नु पर्यो, अनि पो भाइरल हुन्छ। तपाईँ त्यत्तिकै बरबराएर अर्काले मलाई भन गर गर झन् तपाईँ भाइरल बन्नु सक्नुहुन्न है यसरी गर्नुभयो भने चाहिँ
होइन होइन, मेरो कुरोले मलाई फाइदा होइन कि यो देश र जनताको लागि फाइदा हुन्छ, नेपालको जनताको लागि फाइदा हुने कुरो गर्छु मैले चाहिँ।
होइन। ल बन्नुभयो होइन,
यो देश र जनताको लागि बोल्ने मान्छे चाहिँ सब पागल मूर्ख बनेर निक्लिने हो। अनि मैले चाहिँ अरूलाई पागल देख्छु, मूर्ख देख्छु, फेरि अरूले मलाई देख्छ, म त्यसरी समय बिताउनु।
ठिक छ ठिक छ। अब तपाईँलाई होइन मलाई आज टक सोमा बोलाउनु भयो।
ल मेरो त दिमाग, मेरो दिमाग होइन यो कहाँ लगेर चेक गराउने गरौँ होइन, सबभन्दा मेरो दिमाग त्यति टाठो छ, त्यति खुबी छ भनौँ न।
ठिक छ हो।
मैले यस्ता यस्ता सबै म देश खाएर शेष भइसकेँ मैले सबै।
तपाईँ यसरी गर्नु होइन, तपाईँ पक्कै नाइ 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 पक्कै
मेरो घमण्ड होइन यो, म भित्रको मैले उकुस मुकुस भइरहेको आज त्यो के दोर्जे लामा भने है के छ नि त्यो एउटा मङ्गोल हब भन्ने, उसले देशको झन्डा जलायो, बाहुनहरूको त्यो उकुस मुकुस भएर बसेका पीडाहरू उसले बोलेका गीतमा हो, उसले त्यो बोल्यो, एउटा झन्डाको मात्र विरोध गरेको छ, अरू कुरा गीतमा सुने छैन।
खोल्नुभयो। हजुर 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 हजुर।
म पनि त्यस्तै उकुस मुकुस भइरहेको छ, कुन बेला अभद्र म पनि त्यस्तै मचाइदिन्छु, मचाउँछ फेरि भाइरल भएन भने।
होइन होइन होइन, म बिन्ती गर्छु तपाईँले यस्तो व्यवहार नगर्नुहोस् होइन। तपाईँ एक दिन न एक दिन अवश्य भाइरल हुनुहुन्छ। त्यसको लागि मैले जति पनि भने होइन त्यो सूत्रहरू तपाईँले होइन अपनाउनुहोस्।
दर्शकले त्यसले बाँसुरी चाहिँ हातमा लिएर यत्रो गफ लगाइरह, एक कस्तो बजाउँदो रहेछ भनेर सुन्न खोज्थ्यो, एक चाहिँ एउटा बजाइ यति यति।
ए हो ल दर्शकबिन होइन हाम्रो बाँसुरी सर होइन रूपक बाँसुरी सरको एकचोटि हो ए उहाँको 3-4 हजार पनि शिष्य हुनुहुन्छ होइन।
हजुर 3-4 हजारजना शिष्य पनि छन् फेरि मेरो, मैले यो सङ्गीत सिकाएँ त्यत्रोलाई सिकाएँ, जनालाई मैले सिकाएँ सङ्गीत निःशुल्क।
अनि उहाँको सङ्गीत अभियान होइन भविष्य अभियान उहाँले चलाउनु भएको छ, उहाँले धेरै योगदान गर्नुभएको छ। हामी अन्तिममा एकछिन,
यो भाइरल नभएको दुःखको पीडा बजाएको मैले।
तपाईँ यत्रो कला राम्रो कला हुनुहुँदो रहेछ, किन तपाईँ हरेस खानुभएको?
राम्रो
ढिलो भयो कि मरेपछि भएर के काम होइन, मरेपछि सेयर गरेर लाइक गरेर यसले यसो गर्थ्यो, रूपक बाँसुरीले यसो गर्थ्यो भनेर तारिफ गरेर क्या, मलाई चाहिँ जिउँदामा गरोस् भन्ने सोच मेरो।
होइन, पक्कै पनि
म नि अरूलाई जिउँदामा गर्छु।
ठिक छ, ठिक छ होइन।
आज तपाईँसँग मैले रेस्पेक्ट, तपाईँले भाइरल बनाउने सिकाउने तरिकाहरू, तपाईँको भिडियोहरू मैले हेरेको थिएँ, त्यही भएर आज तपाईँसँग मैले प्रत्यक्ष रूपमा भेटेर छलफल गर्न पाएँ, लेख्न पाएँ।
दर्शकबिन हजुर हजुर ठिक छ, तपाईँले होइन सम्झिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि दर्शक महानुभावहरूले पनि होइन तपाईँको पनि च्यानल के छ भन्नुहोस् त?
मेरो SBA Nepal YouTube channel छ, मेरो SBA Nepal.
SBI YouTube channel, SBA Nepal YouTube च्यानलमा तपाईँले होइन उहाँको केही भिडियोहरू पनि हेर्नुहोस्, सेयर गरिदिनुहोस्, किनभने हामीले सानो सेयरले उहाँको एउटा होइन आफ्नो भित्रको एकदम इच्छा पुरा हुन्छन् र भाइरल हुनबाट उहाँले एकदम सपोर्ट हुन्छ होइन। कृपया यति सानो काम गरिदिनुहोस् होइन, केही पनि तपाईँ हाम्रो केही पनि जाँदैन, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् होइन, किनभने उहाँ पनि भाइरल हुन खोजिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट।
ल ल सर, अब अन्त्यमा होइन, अन्त्यमा अरू केही छ र केही सिकाइदिने कुरो छ मलाई?
छैन, मैले अघि भन्नुपर्ने भनेको।
अब सिकाउनु भयो, त्यसो भए हजुरले जति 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 मलाई ज्ञान दिनुभयो भाइरल हुनको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिँदै आगामी दिनमा म भाइरल भएन भने अझ म 2-3 महिना मलाई जसरी भाइरल हुन पर्यो, किनकि अब मर्नुभन्दा बौलाउनु बेस भइसक्यो।
हजुर ठिक छ, म तपाईँलाई होइन टाइम टाइममा म हुन्छ होइन, त्यस्तो मर्ने बात नगर्नु होइन।
अब मर्ने कि बचाउने त बाँच्छ होइन, भाइरल भयो भने बाँच्छ नि।
म तपाईँलाई होइन भाइरल कसरी बनाउने, तपाईँ टाइम टाइममा आउनुहोस् होइन।
हजुर।
दर्शकबिनहरू पनि कोही भाइरल हुन खोज्नु भएको छ भने होइन कसरी भाइरल हुने धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। आउनुहोस्, म तपाईँहरूलाई चाहिँ ट्रेन गराउँछु र तपाईँ पनि
जे होस् अरूलाई नै हजुरले मलाई जस्तो सिकाउनु भयो, अरूले पनि त्यही गर्यो भने भाइरल हुन सके।
भाइरल हुन सकिन्छ।
राम्रो चाहिँ गरेर भाइरल हुनु पर्यो, राम्रो गर्न चाहिँ ढिलो ढिलो टाइम लाग्छ।
हजुर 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 हजुर, राम्रोको लागि एकदम ढिलो लाग्छ है, गर्नु हुँदैन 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 हुँदैन, त्यो एकदम पनि हुँदैन।
छिटो भनेर नराम्रो कार्य कानुनमा फन्दामा पर्ने गर्न भएन है।
दर्शक महानुभाव त्यो काम नगर्नुहोस्।
हस्, हजुरको यति टाइम दिएर हामीलाई सिकाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले चाहिँ छुट्छौँ।
हस् हस् त धन्यवाद।
नमस्ते। ल।